सो कोरियर नि लिइसक्यो, यो त्रिपुरेश्वर आइयो एन्ड अब जान्छौँ। Hey guys, welcome to my new vlog. अहिले चाहिँ 1 बजिसकेको छ दिउँसोको। सो टेबलको लागि म पेमेन्ट गर्न जाँदै थिएँ, कोरियरबाट फोन आएको थियो। अनि मैले त फुल पेमेन्ट दिएको थिएँ 300 रुपियाँ होइन, यहीँ होम डेलिभरीको। अहिले भन्नुहुन्छ 100 रुपियाँ मात्र पेमेन्ट गरेको छ, यहीँ लिन आउनुपर्छ त्रिपुरेश्वर भन्नुहुन्छ। अनि मैले उहाँलाई ट्राई गरिरहेको छु, फोनै लागिरहेको छ। खै के मिस्टेक भएको, म पहिला कल गर्छु अनि। सो अब टेबल बुक गर्न जान्छु, यहीँ नजिकै हो, त्यो टाढा छैन। पानी पर्न ला। सो अहिले चाहिँ टेबल बुक पनि गर्दै होइन, पर्सि बिहान रेडी हुन्छ भन्नुभएको छ। बाहिर चाहिँ पानी पर्न चाहिँ थोपा थोपा हानिसकेको छ। कता गयो, के भयो? ए यस्तो हावाहुरी चलेर अन्धकारमय भयो। सो अब चाहिँ बस्ने त हो, काम के छ र। खत्रै पानी पऱ्यो गाइस, खत्रै पानी पऱ्यो, झरी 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 पऱ्यो। अब एकछिनमा लाइन जान्छ, हेर्नुहोस् लाइन जान्छ, गइहाल्छ लाइन, लाइन जान्छ एकछिन। यस्तो झरी पऱ्यो, ठुलो पऱ्यो। सो अहिले चाहिँ 5:30 बजिसकेको छ। कोरियर त अब त्यो अलिकति मिस्टेक भएको रहेछ, त्यो म बेलुका भन्छु होइन के मिस्टेक भएको भनेर। म आफै लिन जानु पऱ्यो, त्रिपुरेश्वर जान्छु हामी त्यो कोरियर लिनलाई। त्यही हो। 10वटा आउनु पर्नेमा एउटा दुइटा खै किन म्यासेज दिइराखेको थियो त?
अँ
अब त्यो त भाग्यको त हो है, जे गर्नु पऱ्यो होइन।
अँ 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 अँ।
भाइले भने अनुसार, भाइले भनेको तरिकाले
अब हामीले चाहिँ कसरी गरायौँ त भन्ने कुरा हो कि।
यस्तो भयो कि कस्तो भयो भने होइन, भाइले यति धेरै प्रब्लम भन्यो नि हिजो म्यासेज मैले देखाएँ नि होइन तिमीलाई होइन, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् यताउता गर्नुहोस् भनेर सबै गरेँ होइन।
उम्,
अनि त्यसपछि गएर अनि उसले त्यो भिडियोहरू बनाउँदाखेरि होइन यसरी बनाउनु भिडियो, अनि ग्लोभ्स लाउनुहोस् होइन, ग्लोभ्स लाएर बनाउनु भिडियो चाहिँ त्यो ग्लोभ्स लाउनु के भन्न सकिन्छ र।
अँ, उम्,
अनि बाँकी भनेको अब म तपाईँसँगै जोडेर बसिरहेको हुन्छु। अब बाँकी तपाईँले गर्नु एउटा प्राइस फिक्स गर्नु, त्यो फोटो पोस्ट गरिदिनु, प्राइस फिक्स गरिदिनु। त्यसपछि गएर एक दुईवटा कस्टमरले पक्कै पनि सोध्ला, अनि म्यासेज रिप्लाई गर्नु त्यसको इफ, अनि त्यो म्यासेजले रिप्लाई गरेर उसले अर्डर गरेन भने सायद प्राइसमा अलिकति तलमाथि, अनि त्यसपछि गएर त्यो गर्नु, अनि म्यासेजहरू चाहिँ अलिकति लामो लामो गर्नु, अलिक ठाडो नबोलिदिनु होइन।
उम्,
प्राइसको त फेरि बनाउँछ त तपाईँले इम्पोर्टेन्स दिनुपर्छ। ओहो, अनि त्यसपछि जो कस्टमर बोल्न आए पनि त्यसलाई चाहिँ त्यो आफ्नो एउटा त्यो।
अँ, अँ।
सो कोरियर नि लिइसक्यो, यो त्रिपुरेश्वर आइयो एन्ड अब जान्छौँ। त्यहाँ
त आइसक्यो, गुरुङ गुरुङ जान्छ त।
लिएको छ त। Let's go. So अब चाहिँ लाग्छौँ चिया खानलाई, रेडी भइसकेका छौँ। सामान पनि लिएर आइयो, यो थियो है यिनीहरू लिएर आइयो पार्सल पनि। अनि जान्छ अब चिया खानलाई। सो अहिले चाहिँ चिया खाएर नै आइयो होइन। अनि सामान चाहिँ यो एउटा आधी केजी सिल्भर पल्स हो। अनि त्यसपछि गएर यो दुईवटा नोजल, यो एउटा ग्रासको अनि एउटा यो फ्लावरको, अनि त्यसपछि गएर ग्लिटर, हाम्रो ग्लिटर केक स्पेसलको लागि ग्लिटर लिएर आएको हो। त्यही हो सामान। त्यसपछि बर्न पेपर चाहिँ यहाँ छ, यो बर्न पेपर लिएर आएको छौँ। एन्ड त्यही हो, लिएर आयौँ। अनि अब चाहिँ एडिटिङको लागि बस्छु, अब अपलोड गर्नुपर्ने छ। सो एडिटिङ गर्छु। भोलि बिहान चाहिँ चियर लिन जान्छु होला दाइकोमा, त्यहाँ दाइको छ एक्स्ट्रा, त्यो भएर किन किन्न पऱ्यो होइन। चियर लिन जान्छु, अनि कस्तो कन्डिसन छ के छ त्यो थाहा भन्छ। पर्सि चाहिँ टेबल बन्छ, आज मैले अर्डर दिइसकेको छु अनि एडभान्स पनि पे गरेर आइसकेको छु। पर्सि टेबल पनि आउँछ अनि कस्तो हुन्छ होइन हेर्नु होला। त्यो आज काम सबै कम्प्लिट भयो होइन।
टेबल पनि बुक गरिदिएँ, पर्सि हुन्छ मेबी, पर्सि हुन्छ मेबी। एन्ड तपाईँहरूले चाहिँ पर्सि देख्नुहुन्छ, तपाईँहरूले पर्सि देख्नुहुन्छ, आउनु चाहिँ भोलि आउँछ। सो भ्लग पर्सि आउँछ नि त, टेबल आएको भ्लग त। एन्ड चेयर चाहिँ दाइले एक दुई दिनपछि लिएर जाऊँ भनेको छ होइन, किनभने उसले नयाँ लिनु लागेको छ नि त। सो एक दुई दिन टाइम लाग्छ। अनि चेयर नभएसम्म त कसरी म्यानेज गर्छु होइन, त्यो। अनि बाँकी कुरो भनेको त्यही हो। अनि ऊ सामान पनि लिएर आयो, देखाएँ मैले बन्ड पेपरहरू, त्यसपछि नोजल, पल्सहरू अर्डर गरेको थिएँ। सो त्यो पनि सामान पनि आयो, क्लियर भयो। त्यसपछि पेज अलिअलि पिकअप लिन सुरु गरेको छ। अनि जुन जुन कुरा मैले हिजोको भ्लगमा भनेको थिएँ त्यो त्यो कुराहरू मैले मिलाउँदै गएको छु। हेरौँ कति ग्रो गर्छ, कतिको के हुन्छ भन्ने कुरो। अनि त्यही हो। अनि त्यही हो, खासै भन्नुपर्ने त केही पनि छैन। भ्लगलाई एन्ड गर्छु होला अब। अहिले चाहिँ एडिट गर्दै बसिरहेको थिएँ, पोस्ट पनि भइसकेको छ, हेर्न सक्नुहुन्छ। अस्तिको भ्लग लामो भएको थियो, त्यो दुई पार्टमा बनाएको छु मैले, गन्धन मात्रै छ तर त्यही पनि हेरिदिनु होला होइन। त्यसमा अलिकति मसँग रिलेटेड कुरोहरू छ, सो हेरिदिनु होला। एन्ड यो भ्लगलाई चाहिँ यहीँ गर्छु, अब खाना खान्छु। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लागेमा लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँगै, त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई, गुड नाइट।